युनाइटेड नेसन जस्तो इन्टरनेसनल अर्गनाइजेसनले जसले पिसको लागि काम गरिरहेको हुन्छ, उनीहरूको चाहिँ कस्तो रिलेसनसिप हुन्छ त यो कन्ट्रीहरूसँग चाहिँ?
अब युनाइटेड नेसनको स्थापना नै तपाईँको चाहिँ नि यो इन्टरनेसनल रुल बेस्ड अर्डर अनुसार चाहिँ नि संसार चलोस् भन्ने हिसाबबाट भएको हो।
देखियो त्यो त खास अहिले चाहिँ
तर अब अहिले जुन हिसाबले शक्तिशाली राष्ट्रहरू, विशेष गरिकन सबभन्दा पावरफुल राष्ट्रले आफूलाई सञ्चालन गरिरहेको छ, त्यो चाहिँ नि कता कता त्यसको विपरीत भइरहेको देखिन्छ। शक्तिशाली राष्ट्रले तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा कोअपरेटिभ हिसाबबाट, एउटा मिलनसार हिसाबबाट अगाडि बढ्दैको खण्डमा संसारका सबै राष्ट्रहरूलाई चाहिँ नि कुनै न कुनै हिसाबबाट चाहिँ सन्तुलित गर्छ। तर सोकल असाध्यै शक्तिशाली राष्ट्रले चाहिँ नि खालि आफ्नो व्यक्तिगत हित, आफ्नो व्यक्तिगत भ्याल्यु, हामी नै पहिलो हुनुपर्छ, हामी नै हाम्रो राष्ट्र मात्रै प्राथमिकतामा आउनुपर्छ, हाम्रो राष्ट्र मात्रै हामीले चाहिँ नि महान बनाउनमा चाहिँ नि केन्द्रित हुनुपर्छ, त्यसको लागि चाहिँ नि अरू राष्ट्रहरूले के मूल्य चुकाउनुपर्छ त्यो हामीलाई मतलब छैन। तर हाम्रो इन्ट्रेस्ट चाहिँ नि के हो भने हाम्रो इन्ट्रेस्ट हाम्रो कसरी बढिरहोस्, हाम्रो भ्याल्युज कसरी बढोस् भन्ने। अब उहाँहरू किनकि शक्तिशाली हुनुहुन्छ, उहाँहरूले आफ्नो इन्ट्रेस्ट र भ्याल्यु प्रोटेक्ट गर्नको लागि चाहिँ नि आफ्नो पावर युज गर्नुहुन्छ। अब पावर युज गर्ने बित्तिकै त त्यहाँ फेरि तपाईँको अशान्ति भयो, कन्फ्लिक्ट्सहरू भए, पक्ष विपक्ष भए। त्यस कारण अहिले कता कता एकदमै 100% डुब्यो त भन्दिनँ, तर त्यसको सङ्केतहरू देखिएका छन् र त्यसका सङ्केत अन्य अरू राष्ट्रहरूले पनि महसुस गरेका छन् कि जस्तो अलि अगाडिसम्म पनि अब युरोपियन शक्ति, केनेडियन शक्तिहरू चाहिँ नि अमेरिकन शक्तिसँग आफ्नो साँठगाँठ हुनमा चाहिँ नि एकदमै सुरक्षित महसुस गरिरहेको थियो, ढुक्क महसुस गरिरहेको थिए। अब अहिले सबभन्दा शक्तिशाली राष्ट्रले नै खालि व्यक्तिगत आफ्नो हितमा, आफ्नो राष्ट्रको हितमा मात्रै जाने, अरूको चाहिँ नि अरूले के मूल्य चुकाउनुपर्छ उसले आफ्नो फाइदा हेर्दाखेरि भन्नेमा चाहिँ नि मतलब नराख्ने गर्दाखेरि उसका असाध्यै लामो समयसम्म चाहिँ नि एकदमै साँठगाँठ भएका राष्ट्रहरू, युरोपियन, केनेडियनहरू पनि कता कता अलिकति चिडिएर अब अहिले हाम्रो सुरक्षा हामी आफै पनि गर्नुपर्ने हुन्छ कि
भनेपछि यसलाई चाहिँ